आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ।
नमस्कार।
खर्च भएर भएको छ, म पैसा म गाडी उडाउँदै, म धुलो उडाउँदै,
जता गए पनि, मोबाइल खोले पनि, मिडियाको जुनसुकै आयाम खोले पनि अहिले दुर्गेश थापा
दुश्मन छ धेरै हेरेको हेरे, मेरो दुश्मन दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
छाइरहनु भएको छ। सायद
यस्तै हिँडेको नचिनेको तिमी को हो, कट्टा सट्टा फालिदिएर
पछिल्लो केही समय यता नेपाली सङ्गीतमा सर्वाधिक
कट्टा सट्टा पिस्तोल किन्देको तिमी को, यस्तै ल्याङ भएर पिस्तोल किन्देको।
हिट कुनै गीत छ भने दुर्गेश थापाको यही गीत भइरहेको छ अहिले। के बच्चा, के बुढा, के जवान, सबलाई यसले झुमाइरहेको छ। हेर्नुहोस्, अब यस्तो झुमाइरहेको छ कि स्टेजमा दुर्गेश थापाको
अब यही गीतलाई आनन्द कार्कीको आवाजबाट।
हात समात्नको लागि पुरा तपाईँको उछलकुद भइरहेको छ। यो फेम, यो गीतको फेम छ नि, यो गीतको फ्यानको बारेमा म कुरा गर्दै थिएँ, फेमको बारेमा। यो गीत राम्रो हो त भनेर अहिले बहस चलिरहेछ र केही मानिसहरू चाहिँ दुर्गेश थापा पनि गायक हो र भन्ने चर्चा परिचर्चामा छन्।
आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ
यो कमर्सियल गीत गाउने गायक हो। यो गायक होइन, यो एउटा प्रस्तोता हो अथवा इन्टरटेनर हो।
गीत
हुन त दुर्गेशले पनि आफै I am the entertainer भनेका छन् र यो खासमा सङ्गीत साधकहरूको दृष्टिकोणले हेर्दाखेरि दुर्गेश थापा कुनै गायक पनि होइन र यो उसले गाएको गीत पनि कुनै गीत होइन भन्ने एउटा तब्का नेपाली सङ्गीतमा मौजुद छ। संयोगले हिजो दुर्गेश थापाजीसँग मेरो जम्काभेट भयो।
मैले छैन चिनेको तिमी को हो, तिमी को हो, कट्टा सट्टा
उहाँसँग मैले फोटो पनि खिचाएँ र उहाँको अहिलेको हिट गीतमा चाहिँ हामी दुईजनाले अभिनय पनि गऱ्यौँ।
तिमी को हो,
मैले एउटा मोरल सपोर्ट अहिलेको लोकप्रिय गायकलाई मैले दिएको हो र विभिन्न जेनराका गीतहरूमध्ये यो पनि एउटा डान्सिङ बिटको, एउटा फास्ट बिटको, एउटा टेक्नो बिटको एउटा कमर्सियल गीत हो भन्ने हिसाबले मैले उहाँहरूलाई एप्रिसिएट गरेँ र उहाँलाई बधाई पनि दिएँ आगामी यात्राको लागि र मेरो उहाँसँग एउटा राम्रो
पिस्तोल किन्देको।
कार्कीको आवाजबाट।
केही समय बिताइयो। के अब यो दुर्गेश थापाले गाएको यो गीत चाहिँ के यो फन्टुसै गीत हो त भनेर मैले पनि धेरैचोटि के भन्दाखेरि सोचेँ कि आफूलाई, होइन। अनि सोच्दाखेरि मलाई के लाग्यो भने यदि सङ्गीत साधना हो भने,
आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ।
सङ्गीत ईश्वरसँग पुग्ने माध्यम हो भने ईश्वरसम्म पुगेर प्राप्त गर्ने हामीले के हो त
फिल्मतिर बिक्छ, हेर्दै जा
भन्दाखेरि धेरै आध्यात्मिक गुरुहरू र सुफी सन्तहरूले, दार्शनिकहरूले के भन्नुभएको छ भने ईश्वरलाई प्राप्ति गर्नु भनेको आनन्द प्राप्ति गर्नु हो,
बढी टिक्छ। धुलो उडाउँदै मेरो यस्तै छ
किनभने ईश्वर आनन्द स्वरूपमा हुनुहुन्छ, ईश्वर सच्चिदानन्द स्वरूपमा हुनुहुन्छ। त्यस कारणले सङ्गीतको माध्यमबाट यदि कुनै साधकले ईश्वरलाई प्राप्त गर्यो भने पनि त्यो उसले प्राप्त गर्ने आयाम भनेको
मैले छैन चिनेको तिमी को हो, तिमी को कट्टा सट्टा फालिदिएर
आनन्दको आयाम हो।
अब यो कुरा चाहिँ मैले बुझिसकेपछि मलाई के लाग्यो भने उसो भए त
पिस्तोल किनिदिएको। तिमी को हो? ओ यस्तै
यो आनन्दको आयाममा
मैले यस्तै यस्तै ल्याङ पिस्तोल किनिदिएको।
दुर्गेश थापाले दर्शक श्रोतालाई त अहिले नै पुर्याइरहेको छ नि त, ईश्वरसँग पुग्नै परेन होइन। तपाईँ दुर्गेश थापाको कन्सर्टहरूमा गएर हेर्नुहोस्, कम्प्लिटली मेडिटेटिभ माइन्डमा दर्शक श्रोताहरू झुमिरहेछन्, उनीहरूलाई कुनै चिजको मतलब छैन, नाचे नाचे गरिरहेछन् है।
आनन्द कार्कीको
सट्टा फालिदिएर पिस्तोल किनिदिएको, ओइ कट्टा सट्टा फालिदिएर पिस्तोल किनिदिएको। तिमी को हो, तिमी को हो? ओ यस्तै यस्तै ल्याङ भएर पिस्तोल किनिदिएको। मैले यस्तै यस्तै ल्याङ भएर
त्यो दर्शकहरूको, त्यो विशाल दर्शकहरू दुर्गेश थापाको कन्सर्टमा झुमेको देख्दाखेरि मलाई के लाग्यो भने यो गीतमा एउटा सम्मोहन चाहिँ छ, पक्कै छ। सङ्गीतमा सम्मोहन भएन, त्यो सङ्गीतले तपाईँ हामीलाई हिप्नोटाइज गर्न सकेन भने त्यो सङ्गीतको केही अर्थ छैन। भनेपछि मलाई समेत यो सङ्गीतले, यो गीतले, दुश्मन हेरेको हेरेले हिप्नोटाइज गरायो हेर्नुहोस् है। र म पनि यो गीत सुन्दाखेरि मैले पनि एउटा उत्साह, ऊर्जा र आनन्द महसुस गर्ने चाहिँ मलाई बनायो दुर्गेश थापाले। भनिसकेपछि यसमा के गलत भयो त? यदि दुर्गेश थापाको गीत सुनेर अहिले दुःख पाएका, अनेकौँ किसिमका सङ्कट भोगिरहेका र अहिले चौतर्फी राजनीतिक व्यथिति, आर्थिक व्यथिति, चरम विषमताले भरिएर क्रोनिक भएर तपाईँको चाहिँ नि आँसु झारिरहेका, हलहरूमा गएर पूर्णबहादुर सारङ्गी हेरेर रोइरहेका, हलहरूमा गएर अन्जिला भन्ने चलचित्र हेरेर रोइरहेका ती दर्शक श्रोताहरूलाई, ती नेपाली जनताहरूलाई स्टेजमा, महोत्सवहरूमा दुर्गेश थापाले उफारिरहेको छ, रमाइरहेको छन्, आनन्द गरिरहेछन् भने यो त राम्रै कुरा हो नि। अहिले फास्टको जमाना पनि हो हेर्नुहोस्, यो फास्ट फरवार्डको जमानामा हामीलाई हरेक कुरा क्विक चाहिएको छ। हामीलाई क्युआर कोड जस्तै क्विक तपाईँको चाहिँ नि रेस्पोन्स तपाईँको चाहिएको छ। त सङ्गीतमा पनि हामीलाई क्विक रेस्पोन्स चाहिएको छ। त्यसले गर्दाखेरि दुर्गेश थापाको फास्ट बिटको गीत चाहिँ सबैले मन पराए, सबै झुमिरहेका छन्, टिकटकमा जताततै रमाइरहेका छन्। यो चाहिँ मेरो विचारमा यसलाई सङ्गीतको आयामको आधारमा व्याख्या विश्लेषण गरेर हेर्नुभन्दा पनि यो एउटा मनोरञ्जनको माध्यमको रूपमा हामीले हेर्नु पर्यो र मनोरञ्जनको आयाममा राखेर हेर्ने हो भने दुर्गेशको यो गीत नम्बर 1 हो। सङ्गीतको आयाम, आध्यात्मिक आयामबाट हेर्ने हो भने पनि मैले अघि भनिहालेँ, सङ्गीतबाट यदि कुनै साधकले अघोर साधना गरेर स्वामी हरिदासले जस्तै ईश्वरसँगै उसले चाहिँ मिलन भएछ भने पनि प्राप्त गर्ने भनेको आनन्द हो। त्यो आनन्द त अहिले दर्शक श्रोताले दुर्गेश थापाको गीतै सुनेर पाइराख्नु भएको छ। भलै त्यो क्षणिक होस्, तर त्यो आनन्दको अवस्थामा हाम्रो कवि नवराज पराजुली हुनसक्छ सायद, उहाँको कविताले भने जस्तो क्षणिक छ तर ठिक छ, होइन? त्यही भएर हामीले बाँच्ने भनेको पनि क्षणिकमै हो क्या, ठिक छ, पल पलमा बाँच्ने हो, प्रेजेन्टमा बाँच्ने हो। त प्रेजेन्टमा जब म 5 मिनट होस् 10 मिनट होस् दुर्गेश थापाको गीत सुनेर म रमाइरहेको छु भने क्षणिक छ तर ठिक छ भनेको। त्यसैले सङ्गीतको आध्यात्मिक आयामलाई र सङ्गीतको साधनाको आयामलाई को नाममा त्यो दुरूह र चाहिँ नि तपाईँको जटिल विषयवस्तुहरू ल्याएर दुर्गेश थापालाई गायक हो र भनेर चाहिँ नि होच्याउनु र उसलाई चाहिँ तपाईँको चाहिँ डिमोरलाइज गर्नु चाहिँ मेरो विचारमा उपयुक्त होइन। र म आज एउटा सङ्गीत साधक पनि भएको र सङ्गीतको फ्यान पनि भएको हुनाले म आज दुर्गेश थापालाई सेल्युट मार्दछु र भन्दछु, उहाँले जे गर्नुभएको छ ठिक गर्नुभएको छ, ठिक छ। दुर्गेश थापालाई मन पराउने दर्शक श्रोताहरू दुर्गेश थापाको गीत सुनेर हाँस्नुहोस्, नाच्नुहोस्, रमाउनुहोस्। सिरियस गीत सुन्नु छ भने हाम्रो युट्युबमा आर्काइभहरू थुप्रै छन्। नारायण गोपालका गीतहरू छन्, भक्तराज आचार्यका गीतहरू छन्, प्रेमध्वज प्रधानका गीतहरू छन्, अहिले भर्खरै तिलक सिंह पेलाले ल्याउनु भएको छ मालकोस रागमा। अनेक सिरियस गीतहरू छन्, आँसु झार्ने गीतहरू चाहिँ कति छन् कति होइन। कुन आयाममा कुन मुडमा के गर्दा चाहिँ हामीलाई चाहिँ कुन गीत सुन्दा रमाइलो लाग्छ, ती सबै गीतहरू हामीसँग छ, हामीसँग आर्काइभ हामी छ र प्रोडक्सन ओभरफ्लो भइसकेको छ सङ्गीतको। हामीसँग गीत सङ्गीतको अभाव छैन। तपाईँ कुन गीतमा रमाउने, कुन सङ्गीतमा रमाउने, त्यो छनौट तपाईँको हो। त्यसैले दुर्गेश थापाले यस्तो गाए उस्तो गाए यो गाएकै होइन भन्ने होइन। गीत गुनगुनाउने भनेको सबै गायक हो, म पनि गायक हो, तपाईँ पनि गायक हो, हामी सबै गायक हो। त्यसैले कलाकारलाई उसले आफ्नो जेनराको गीत गाइरहेको छ, उसले आफ्नो विधाको गीत गाइरहेको छ र उसले जेसुकै गरोस् उसको स्टाइल हो। कसैलाई नारायण गोपाल मन नपराउनु पनि सक्छ, कतिपय मैले त्यस्तो देखाएको छु ए भन्ने पनि छ। कतिपय दुर्गेश थापालाई मन नपराउने होला। मान्छेको आफ्नो छनौट हो। तर आजको सत्य के हो भने आज बुढादेखि जवानसम्म, बालकदेखि वृद्धसम्म सबैले दुर्गेश थापालाई मन पराएका छन्। स्टेजमा उसँग हात समाउन लालायित हुने गरेका छन्, उसको गीत आउने बित्तिकै झुम्ने गरेका छन्, टिकटक बनाउने गरेका छन् र यो बिन्दास बुढो समेत दुर्गेशको गीतमा झुमिरहेको छ। त्यसैले गीतमा झुम्ने हो, टिका टुप्पणी गर्ने होइन। सबलाई आफ्नो स्वतन्त्रता छ कस्तो गीत गाउने हो। यो गीतको चाहिँ नि म्युजिक भिडियो पनि धेरै राम्रो बनाएको रहेछ र यो म्युजिक भिडियो हेरिसकेपछि मलाई के लाग्यो भने दुर्गेश थापा अब कुनै पनि एक्सन मुभीको, एक्सन फिल्मको राम्रो नायक हुन सक्ने, त्यो फाइट सिनहरू, त्यो कोरियोग्राफी, प्रियङ्का कार्कीसँग उसको चाहिँ केमिस्ट्री र त्यो टेक्स्चरहरू सबै हेर्दाखेरि, त्यो दुर्गेश थापाको त्यो कन्सेप्ट हेर्दाखेरि मलाई लाग्छ दुर्गेश थापा फेरि अब फिल्म लाइनमा आउने हो कि भन्ने पनि एउटा शङ्का गर्न मैले पाइरहेको छु है। अब फिल्ममा कसैले लिएर उसलाई हिरो बनायो भने त्यो नायकत्व स्वभाव पनि देखिएको छ। तर सबै गायकहरू हिरो भएर चाहिँ नि हिट भएको देखिँदैन। धेरै गायकहरू हिरो भएर फन्टुस भएका पनि छन्। अब अहिले प्रकाश सपुत गायक पनि आउनु भएको छ बसन्तमा, हेरौँ उहाँले के गर्नुहुन्छ होइन। ठुस भएका पनि धेरै छन्। रामकृष्ण ढकालजी पनि एक्चुअली हिरो हुनुभएको हो, राजेश हमाल पायल राई पनि कलाकारिता गर्नुभएको हो, उदित नारायण झा पनि फिल्ममा खेल्नुभएको हो। तर गायक भनेको गायक हो, कलाकार भनेको कलाकार हो। जहाँसम्म दुर्गेश थापाको कुरा छ, दुर्गेश थापाले आफूलाई ब्रान्ड भनेको हुनाले, इन्टरटेनर भनेको हुनाले, मनोरञ्जनका सबै रङ्गहरूमा रङ्गिन सक्ने एउटा क्षमता भएको नाताले उहाँ चाहिँ गायकमा मात्र सीमित हुने सम्भावना म देख्दिनँ। भोलिको दिनहरूमा उहाँ हिरो पनि हुन सक्नुहुन्छ भन्ने चाहिँ मैले हिजो उहाँलाई भेट्दाखेरि उहाँसँगका केही कुराकानीको क्रममा चाहिँ कता कता उहाँको त्यो दुश्मन छ धेरैको गीत फिल्ममा पनि गीतमा पनि भनेको छ, हेर्दै जा भाइ इन्डस्ट्रिजमा को चाहिँ बढी टिक्छ, फिल्ममा दुर्गेशको गीत बिक्छ भने हुनाले अब फिल्ममा दुर्गेशको गीत मात्र होइन अभिनय पनि बिक्ने हो भन्ने खालको हिन्ट्स उहाँले दिनुभएको हो होइन। अब सङ्गीतको गाम्भीर्यता, सङ्गीतको साधना, सङ्गीतको चाहिँ मधुरसता, सङ्गीतको चाहिँ नि असली ओरिजिनालिटीका कुराहरू अगाडि ल्याएर अहिले मनोरञ्जन गरिरहेका, अहिले रमाइरहेका दर्शक श्रोताको मुडलाई नबिगारौँ। हामी धेरै दुखी पीडित छौँ। यदि कसैले हामीलाई अलिकति भए पनि आनन्दित बनाउँछ, अलिकति भए पनि हामीलाई रमाइलो तपाईँको चाहिँ के भन्दाखेरि उसमा माहौलमा हामीलाई लैजान्छ भने हामीले त्यसलाई स्वागत गर्नुपर्छ। र यो सङ्गीतको इन्डस्ट्रीमा दुर्गेश थापा जस्ता गायकहरू आउनुभयो भने केही चहल पहल हुन्छ, केही तरङ्ग निस्किन्छ। स्टेजहरू हेर्नु न, स्टेज सोहरू, महोत्सवहरू कस्तो चलिरहेछन् होइन। र शान्ति प्रक्रिया यता नेपालमा एउटा हाम्रो महोत्सवहरूको कार्यक्रमहरूको एउटा जुन वातावरण बनाएको छ त्यसमा यस्तै कलाकारहरूको भूमिका हुन्छ। नयाँ नयाँ कलाकारहरू आउनुपर्छ र गीत सङ्गीतको माहौल जमाइरहनुपर्छ र आनन्दमा झुमिरहनुपर्छ। किनभने सङ्गीत नै सृष्टिको मुहान हो पनि भन्ने गरिएको छ र नाद ब्रह्म नै सृष्टिको मुहान हो पनि भन्ने गरिएको छ। त्यसैले सङ्गीतको जुनसुकै आयाम होस् त्यो सङ्गीतको आयाममा हामीले नाच्नुपर्छ होइन र रमाउनुपर्छ भन्दै म बिदा हुन्छु।
यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै।
धन्यवाद।
यतै हिँडेको मैले छैन चिनेको, तिमी को हो, तिमी को हो? कट्टा सट्टा फालिदिएर पिस्तोल किनिदिएको, ओए कट्टा सट्टा फालिदिएर पिस्तोल किनिदिएको, तिमी को हो, तिमी को हो?
ल, thank you.